नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। बाढी पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 150 नाग्यो। झ्याप्ले खोलामा पुरिएका सवारी साधनबाट 35वटा शव फेला। विपदमा परी काभ्रेमा ठूलो धनजनको क्षति, मृत्यु हुनेको संख्या 36 पुग्यो। उद्धार र राहतमा ढिलाइ। बाढी पहिरोको उद्धार र राहतमा देखिएन सरकारी तदारुकता। उद्धार र पुनर्स्थापनालाई तीव्रता दिने सर्वदलीय बैठकको निर्णय। सप्तकोशी नदीमा पानीको बहाव केही घट्यो। डुबानले मध्य प्रदेशको जनजीवन प्रभावित। बाढी पहिरोबाट अवरुद्ध राजमार्गहरू खुलाउने प्रयास जारी। धेरै ठाउँमा पहिरो गएकाले बीपी राजमार्ग तत्काल सुचारू नहुने। बाढी पहिरोले जलविद्युत आयोजनाहरूमा अरबौंको क्षति, 900 मेगावाट भन्दा बढी विद्युत आपूर्तिमा अवरोध। अब खबरको सिलसिला प्रारम्भ गरौं बाढी पहिरोको क्षति सम्बन्धी प्रसङ्गबाट। बिहिबारदेखिको बाढी पहिरो र डुबानमा परी हालसम्म देशभर 150 जना भन्दा बढीको मृत्यु भएको छ। विपदका घटनामा परी 55 जना बेपत्ता भएका छन् भने 100 भन्दा बढी घाइते भएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरोमा परी धादिङमा 38, ललितपुरमा 22, काठमाडौँमा 16, काभ्रेमा 29, मकवानपुरमा 7, सिन्धुपाल्चोक 6, सोलुखुम्बु 5 थर र भक्तपुरमा 5-5 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी दोलखामा 3, सिन्धुलीमा 2, धनकुटामा 2, महोत्तरीमा 2, रामेछापमा 1, झापामा 2, उदयपुरमा 1, इलाममा 1, सप्तरीमा 1 र नुवाकोटमा 1 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। बाढी पहिरो प्रभावित क्षेत्रमा खोजी र उद्धारको लागि 9,983 सुरक्षाकर्मी परिचालन गरिएको तथा हालसम्म 3,661 जनाको उद्धार गरिएको जनाइएको छ। यसैगरी बाढी पहिरोले 322वटा घरमा क्षति भएको र 16 पुल बगाएको सशस्त्र प्रहरी बलको पछिल्लो तथ्याङ्कमा उल्लेख गरिएको छ। त्रिभुवन राजपथको झ्याप्ले खोलामा पहिरोले पुरिएको गाडीमा अहिलेसम्म 35 जनाको शव निकालिएको छ। सो स्थानबाट शनिबार साँझ 14 जना र आइतबार थप 21 जनाको शव निकालिएको हो। त्रिभुवन राजपथ अन्तर्गत धादिङको झ्याप्ले खोलामा चितवनबाट काठमाडौँ आउँदै गरेको बा 3 ज 1345 नम्बरको माइक्रोबस पनि पुरिएको अवस्थामा भेटिएको छ। उक्त माइक्रोबसबाट 16 जनाको शव निकालिएको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। प्रहरीका अनुसार चितवनबाट काठमाडौँको लागि आएको सो माइक्रोबस पनि आज बिहान पुरिएको अवस्थामा भेटिएको हो। त्यही पहिरोमा गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बस पनि पहिरोमा पुरिएको अवस्थामा फेला परेको छ। सो बसबाट 5 जना पुरुषको शव निकालिएको छ। त्यसैगरी बुटवलबाट काठमाडौँ आइरहेको लु 1 ज 4578 नम्बरको माइक्रोबस पुरिँदा 14 जनाको मृत्यु भएको छ। माइक्रोबसबाट 8 पुरुष र 5 महिला र 1 बच्चाको शव शनिबार निकालिएको प्रहरीले जनाएको छ। पुरिएका सवारी साधनहरू धुजाधुजा अवस्थामा रहेको र शव पनि छुट्टा छुट्टै भेटिएकाले कुन सवारीको शव कुन हो भन्ने यकिन गर्न कठिन भएको छ। पहिरोले पुरिएको अवस्थामा फेला परेको गोर्खाबाट आएको बसमा मुगलिङसम्म चालक दलका 3 जना र 1 जना यात्रु रहेको भनिएपछि बीच बाटोबाट यात्रु चढाएको हुन सक्ने अनुमान छ। त्यस्तै चितवनको पुलचोकबाट छुटेको माइक्रोबसमा पनि कति यात्रु थिए भन्ने यकिन नभएको प्रहरीले जनाएको छ। पहिरोमा अरू पनि गाडी र शव भेटिन सक्ने आशंकामा सुरक्षाकर्मी सहितको टोलीले खोजी कार्य तीव्र पारेको छ।
अविरल वर्षापछि आएको बाढी पहिरोबाट काभ्रेमा 36 जनाको मृत्यु भएको छ। धुलीखेल, बनेपा, पनौती, नमोबुद्ध, भुम्लुमा गरी 10 जना, रोसी गाउँपालिकामा 11 र तेमाल गाउँपालिकामा 15 जनाको मृत्यु भएको हो। पछिल्लो पटक पनौती नगरपालिका 11 थुम्कीका बेपत्ता 4 जना मध्ये 2 जनाको शव फेला परेको छ। घरधनी अर्जुन भण्डारी र उनका नाति पनौती कुसादेव देशीका निखिल सापकोटाको शव फेला परेको हो। जिल्लाका अधिकांश क्षेत्रमा विद्युत र सञ्चार सेवा अवरुद्ध हुँदा क्षतिको पूर्ण विवरण आउन सकेको छैन। रोसी गाउँपालिकाको नार्के बजारमा 26वटा घर भत्किएका छन्। सेनाको हेलिकप्टर मार्फत रोसी गाउँपालिका 9 नार्के बजारमा बाढी पहिरोमा फँसेकाहरूको उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार धुलीखेल नगरपालिकाका 10 र 11 वडामा एक एक जना, बनेपा नगरपालिका 14मा 2 महिला, बनेपा 10मा 1 बालक, पनौती नगरपालिका 12मा 1 महिला, पनौती 4मा 1 बालक, पनौती 11मा 2 पुरुष, नमोबुद्ध नगरपालिका 2मा 1 बालक र 1 बालिका, भुम्लु गाउँपालिका 8मा 1 पुरुष गरी 10 जनाको मृत्यु भएको छ। काभ्रेमा मात्र पहिरोमा परी हालसम्म 14 जना बेपत्ता छन् भने 1 जना भन्दा बढी घाइते भएका छन्। रोसी 1मा 1 जना, वडा नम्बर 3मा 3 जना, वडा नम्बर 4मा एकै परिवारका 5 जना, वडा नम्बर 9मा 2 जना र वडा नम्बर 10का 1 जना गरी 12 जनाको मृत्यु भएको छ। रोसी 10मा पहिरोमा पुरिएर 1 जना बेपत्ता भएका छन्। तेमाल गाउँपालिकामा पहिरोमा पुरिएर 11 जनाको मृत्यु भएको गाउँपालिका अध्यक्ष चन्द्र लामाले जानकारी दिए। तेमाल 2 स्थित चुखामा एकै परिवारका 8 जनाको मृत्यु भएको छ। त्यस्तै तेमाल 7 स्थित चापाखोरीमा पहिरोले घर पुरिएर 2 महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा 55 वर्षीय एकल महिला पुतली तामाङ र उनकी बहिनी तथा तेमाल 4मा 2 जनाको पहिरोमा पुरिएर मृत्यु भएको छ। अहिलेसम्म 83 जना भन्दा बढीको उद्धार गरेर धुलीखेल अस्पताल ल्याइएको छ। प्राकृतिक विपत्तिको अघि मानिसको केही लाग्दैन, तर क्षति न्यूनीकरणमा धेरै गर्न सकिन्छ। बिहिबारदेखि परेको अविरल वर्षाबारे पूर्व सूचना जारी हुँदाहुँदै पनि ठूलो जनधनको क्षति भयो। राजधानीमै उद्धारको पर्याप्त प्रबन्ध नभएको जनगुनासो आइरहँदा विपदपछिको अवस्थालाई सामान्यकरण गर्न राज्य चुक्नु हुँदैन।
बिहिबार रातिदेखि देशैभर भएको भारी वर्षाबाट जनजीवन अस्तव्यस्त भएको छ। बाढी, पहिरो तथा डुबानमा परी यो खबर तयार पार्दासम्म देशभर 133 भन्दा बढीको मृत्यु भएको छ। बेपत्ता हुनेको संख्या पनि 60 भन्दा माथि छ। काठमाडौँ उपत्यकामै धेरैले ज्यान गुमाएका छन्। 2000 घर डुबानमा परेका छन्। व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिमा पुगेको क्षतिको एकिन विवरण आउन बाँकी नै छ। असार साउन महिनामा मनसुन सक्रिय हुने भए तापनि यसपटक असोजको दोस्रो सातामा परेको अति वर्षाका कारण देशभर बाढी, पहिरो, डुबानको असरको सामना गर्नु पर्यो। दशैं सुरु हुन केही दिन मात्र बाँकी रहँदा भएको प्राकृतिक विपत्तिले ठूलो जनधनको क्षति गरेको छ। तर यसपटक भारी वर्षाको पूर्वानुमान गरिएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्था प्राधिकरणले उच्च सतर्कताका लागि सूचना जारी गरेको थियो। त्यसको पालना कति भयो भएन त्यसको बारेमा अध्ययन हुँदै गर्ला। पूर्व अनुमान बलियो हुँदाहुँदै पनि ठूलो क्षति बेहोर्नु परेको छ। पूर्व अनुमान अनुसार पूर्व तयारीको अवस्था कस्तो थियो, तर राजधानीकै कतिपय स्थानमा समयमै उद्धार हुन नपाएर ज्यान गुमाउनेहरू पनि छन्। के हाम्रो राज्य संयन्त्रले उद्धारमा अपनाएको संयन्त्र प्रभावकारी थियो वा एकैपटक धेरै ठाउँमा सेवा पुर्याउनु पर्दा पर्याप्त हुन पाएन। नागरिकले कतिपय अवस्थामा राज्य नभएको दुःख पोखेका थिए। मौसम पूर्वानुमान महाशाखाले आइतबार मध्याह्नसम्म वर्षा हुने अनुमान गरे पनि शनिबार अपराह्नबाट वर्षा मत्थर भएकाले थप नोक्सानी हुन जोगिएको छ। वर्षाका कारण शुक्रबार दिउँसोदेखि काठमाडौँ प्रवेश गर्ने पृथ्वी राजमार्ग, बीपी राजमार्गमा क्षति पुगेको छ। त्यसका अतिरिक्त सबै प्रदेशका साना ठूला राजमार्गमा समेत आंशिक क्षति पुगेको छ। ठाउँ ठाउँका पुल बगाएको छ, जसका कारण यातायात सञ्चालनमा अवरोध भएको छ। सवारी आवागमन अवरुद्ध हुँदा अति आवश्यक पर्ने दैनिक सामग्रीको ढुवानीलाई सुचारू गर्नुपर्ने देखिन्छ। पहिले विपदका कारण घाइतेहरूको उचित उपचार, विस्थापितको पुनर्वास लगायतमा ध्यान दिनुपर्नेछ। सरकारले प्राथमिकीकरण गरेर क्षेत्रगत रूपमा उद्धार राहतलाई अघि बढाउनु पर्ने देखिन्छ। विपद पछिको अवस्था झन भयावह हुन सक्छ। थप मानवीय क्षति हुन नदिन सबैले हातेमालो गर्नु आवश्यक छ।
बिहिबारदेखि परेको अविरल वर्षाले ललितपुरको दक्षिणी भेगका 3 स्थानीय तह सडक, विद्युत र सञ्चार सम्पर्कविहीन भएका छन्। विपत्तिका कारण महाङ्काल, बागमती, कोन्जोस्योमका स्थानीयले जनधनको क्षति बेहोर्नु परेको भन्दै राहत तथा उद्धारको लागि सञ्चार समन्वय समेत हुन नसकेको हो। लेले चन्दनपुर सडक मध्यमार्गी लोकमार्ग बन्द भएको छ। विद्युतका पोल ढलेका छन् भने उद्धार गरिएकालाई थप उपचारको लागि ल्याउन नसकिएको स्थानीयले बताएका छन्। बागमती गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोप्चनले कान्ति लोकपथ अवरुद्ध हुँदा सवारी साधन प्रयोग गरेर राहत तथा उद्धार गर्न नसकिएको बताए। माल्टामा 2 र आसराङमा 2वटा घर बगाएको छ भने गिम्दीमा झोलुङ्गे पुल बगाएको उनले जानकारी दिए। कतिपय स्थानमा खानेपानीको पाइप नष्ट भएका छन्। कोन्जोस्योम गाउँपालिकाका अध्यक्ष कृष्णमान लामाले ठोट्ने खोलामा सबैभन्दा बढी क्षति भएको बताउँदै बाढीका कारण 15वटा बढी घर पूर्ण रूपमा क्षति भएको बताएका छन्। बागमती गाउँपालिकाका उपाध्यक्ष भक्तबहादुर दर्लामीले सञ्चार सम्पर्क, विद्युत र सडक सञ्जाल यथाशीघ्र सञ्चालनमा ल्याउन सहजीकरण गरिदिन आग्रह गरेका छन्। कोशी पुलबाट आवत जावत खुल्ला भएको छ। शनिबार 4 बजेपछि पैदल यात्रुलाई रोक लगाएको जिल्ला प्रशासनले आइतबार दिउँसो 3:30 बजेबाट आवत जावत खुल्ला गरेको हो। पानीको बहाव घटेपछि आवत जावत खुल्ला गरिएको हो। खतराको सबै संकेत पार गरिसकेको कोशी नदीमा पानीको बहाव ह्वात्तै घटेको छ। आज बिहानसम्म 6.5 लाख क्युसेकभन्दा धेरै बहाव मापन भएको कोशीमा अहिले 2:30 बजेको अवस्थामा आधा रहेको थियो। 2:30 बजेको मापन अनुसार कोशीमा 3,98,370 क्युसेक पानीको बहाव थियो। जलसतह घट्दै गएपछि कोशी तटीय क्षेत्रमा कटानको जोखिम बढ्न सक्ने सम्भावना कायमै छ। यसअघि सप्तकोशी नदीमा पानीको बहावले अति खतराको संकेत पार गर्दै 6.5 लाख क्युसेक भन्दा बढीको रेकर्ड बनाएको थियो। झरी रोकिएपछि आज बिहानदेखि जलसतह बिस्तारै घट्न सुरु भएको थियो। आइतबार बिहान कोशी ब्यारेजमा सबैभन्दा उच्च बहाव 6,61,005 क्युसेक रेकर्ड बनेको थियो। उच्च बहावका कारण 48 घण्टा यता कोशी ब्यारेजका 56वटै ढोका खोलिएका छन्। 6,21,000 क्युसेक बहाव भएपछि ब्यारेज माथिबाटै पानी बगेको थियो। बिहिबारदेखिको अविरल वर्षासँगै आएको बाढीले सप्तरीको जनजीवन प्रभावित बनेको छ। सप्तरीको विभिन्न स्थानको मानव बस्तीमा बाढी पसेको छ। राजविराज नगरपालिकाका हनुमान नगर, कंकालिनी नगरपालिका, तिलाठी कोइलाडीका गाउँपालिका, विभिन्न ओडाका मानव बस्ती तथा कोशी ब्यारेजमा समेत जलसतह उच्च भएपछि आसपासका बस्तीहरूमा रेड अलर्ट जारी भएको छ। अविरल वर्षाका कारण सप्तरीमा पनि जनजीवन प्रभावित बनेको छ। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका कार्यालयमा कोशीको बाढी पसेको छ। नगर प्रमुख वीरेन्द्र माझीका अनुसार नगरपालिका कार्यालयको भुइँतल्ला र एकतल्ले घरमा रहेका शाखाहरूमा पानी पस्दा कागजपत्र र सरसामानमा क्षति पुगेको छ। त्यस्तै अविरल वर्षाका कारण सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाभित्रका 500 भन्दा बढी घर डुबानमा परेका छन्। पालिकाका अनुसार वडा नम्बर 3 शङ्करपुरामा 75, वडा नम्बर 4 कोइलाडीको चट्टीटोल, मुखिया टोल, मुसहर बस्तीस्थित राम टोलमा गरी 200 घर डुबानमा परेको छ। यस्तै वडा नम्बर 5 को रामरखङ टोलमा 50, शाहपण्डित टोलमा 30, बनरझुलामा 20, कुसाहामा 35, टिकुलियामा 30, दास टोलमा 30 घर डुबानमा परेका छन्।
घर परिवारको जहाँसम्म चारै वडाको चाहिँ कुरा गरौँ भनेदेखि समग्रमा लगभग लगभग 1500 घर धुरी चाहिँ प्रभावित भएको छ। जानकारी हुन बित्तिकै हामी विस्थापित भएका व्यक्तिहरूलाई त्यति बेलै भुजा चाहिँ चाउचाउ, भुजिया, निमक अनि तेल जुन सामान्य रूपमा जुन विस्थापित भएका छन् तिनीहरूलाई सुरक्षित ठाउँमा राख्दाखेरि खान तत्कालको लागि खान मैले चाहिँ व्यवस्था गरेको छु।
त्यस्तै सप्तकोशी नदीमा पानीको बहाव आइतबार बिहान 6 बजे 6,61,295 क्युसेक प्रति सेकेन्ड मापन गरिएको थियो, जुन 56 यताकै उच्च हो। शनिबार साँझ 7 बजेदेखि कोशीको पानी ब्यारेजको 1 देखि 19 नम्बरसम्मको ढोका नजिक भएर पुल माथिबाट बगेको भए पनि आइतबारदेखि भने जल सतहमा गिरावट आएको कोशी ब्यारेज नियन्त्रण कक्षले जनाएको छ। बहाव बढेसँगै नदीले पश्चिमी तटबन्धतर्फ कटान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बाढीले तटबन्ध कटान गरेपछि कोशी पश्चिमका हनुमान नगर, कंकालिनी नगरपालिकाको गोबरगडा र तिलाठी कोइलाडी गाउँपालिकाका दर्जनौं बस्तीहरू जोखिममा परेका छन्।
सडकमा पानी जम्मा भएको कारणले सडकमा हिँड्ने क्रममा चाहिँ ढलको स्ल्याबमा छिरेको र मृत्यु भएको एकजना बच्चा मानवीय क्षति भएको देखिन्छ भने अरू जनधनको अरू क्षति चाहिँ थप क्षतिहरू केही पनि छैन। हनुमाननगर कङ्कालिनी नगरपालिकाका 5 नम्बर वडा, 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 12 नम्बर, 13 नम्बर वडामा गरेर 2295 घरमा चाहिँ पानी पस्या छ र अहिले त अब सहज भइसक्यो र कोबर साइनको केही वडाहरूमा चाहिँ पानी पसेको छ, अन्य कुनै पनि थप क्षतिहरू भएको छैन।
कोशीको बहाव अशोभनीय रूपमा उच्च हुँदै गएपछि शनिबार 4 बजेदेखि कोशी पुल भएर चल्ने सवारी साधन आवत जावत ठप्प पारिएको थियो। कोशी ब्यारेज नियन्त्रण कक्षका अनुसार अहिले भने कोशीमा पानीको बहाव कमी हुने क्रममा रहेकाले अवस्था सामान्य हुँदै गएको छ। त्यस्तै वर्षाका बेला माछा मार्न गएका राजविराजका 8 वर्षीय प्रिन्स शाह मृत फेला परेका छन्। शनिबार बिहान स्थानीय युवा तथा प्रहरीले खोज तलास गर्दा उनको शव नालामा भेटिएको थियो। एभी न्युज खबरका लागि रूपेश यादवको रिपोर्ट। निरन्तरको वर्षा, बाढी, पहिरो र डुबानका कारण काठमाडौँ उपत्यकाबाट बाहिरिने सबै नाका अवरुद्ध भएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार अहिले काठमाडौँबाट लामो दूरीका कुनै पनि बस बाहिर जान सक्ने अवस्था छैन। काठमाडौँ उपत्यकाभित्रको हकमा जमेको पानी खुलाउने क्रम जारी छ भने करिडोर क्षेत्रमा यातायात सञ्चालन हुन सकेको छैन। प्रहरीका अनुसार बल्फु, फर्पिङ, दक्षिणकाली सिस्नेरी, चन्द्रागिरीको पृथ्वी राजमार्ग, ललितपुरको लेले, टीका भैरव जाने बाटो, मकवानपुरको त्रिभुवन राजपथ, काभ्रे पलाञ्चोकतर्फ बीपी राजमार्ग, मध्य पहाडी लोकमार्ग, सिन्धुलीको मदन भण्डारी राजमार्ग, धादिङको पृथ्वी लोकमार्ग, सिन्धुपाल्चोकतर्फ अरनिको राजमार्ग, बाह्रबिसे तातोपानी सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छन्। प्रहरीले बाटोको अवरोध खुलाउने प्रयास निरन्तर जारी रहेको बताएको छ। बाढी पहिरोका कारण सिन्धुली जिल्लाको सुनकोशी नदीमा आएको बाढीले क्षति गराएका बीपी राजमार्ग लगायतका स्थानहरूमा उद्धारको काम सुरु गरिएको छ। बाढीले रामेछाप र सिन्धुली जिल्ला जोड्ने 2वटा सडक पुल र 3वटा झोलुङ्गे पुल बगाएको छ भने बीपी राजमार्गका विभिन्न स्थानहरूको सडक भत्किएका छन्।
समाधान दर्शकहरू, अहिले हामी सिन्धुली जिल्लाको यो सुनकोशी नदी तटीय क्षेत्रको खुर्कोटमा रहेका छौँ। पृष्ठभूमिमा यहाँहरू देख्न सक्नुहुन्छ, सुनकोशी नदीमा आएको यो विशाल बाढीले यो खुर्कोटको पुरानो बजार क्षेत्रलाई ठुलो नोक्सानी पुर्याएको छ र अहिले यो क्षेत्रमा उद्धारको कार्य सुरक्षा संयन्त्र स्थानीय बासिन्दाहरूको साझा पहलमा भइरहेको अवस्था छ।
सशस्त्र बेस क्याम्प यहीँ छ। यहाँका सबै साथीहरू चाहिँ अन्य उद्धारमा जानुभएको पाइन्छ। अब यो अलि धेरै चाहिँ उद्धारमा खटिने नेपाल आर्मीहरू, नेपाल प्रहरीहरू, नेपाल सशस्त्र प्रहरी बलहरू यहाँ उपस्थिति भइदिएर चाँडो यहाँ भएको सरसामान, भित्र रहेको सरसामान चाहिँ बाहिर निकालेर व्यक्तिलाई बुझाउन पाएदेखि अलिक सहजता हुन्थ्यो भन्ने लाग्छ। आज राति पनि केही समय अब स्थानीय रूपबाटै भएको हुनसक्छ, केही सामानहरू चोरी पनि भयो। रातिको समयमा आएर बिहानी पाखा चाहिँ मान्छेहरू उपस्थिति भएर केही सामान हराएको पनि पाइयो भने अब यसलाई हामीले कसरी चाहिँ रोक्न सक्छौँ? चाँडो व्यक्तिहरूलाई त्यो सामान आफ्नो भएको सामानहरू बुझाउन पाए सहज हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
आँखाको सामुन्ने आफ्नो घरहरू भत्किरहेको देख्दाखेरि हेर्दाखेरि दसैँको मुखमा जुन हुने रमाइलो सबै खल्लो हुनेछ। यसको लागि सरकारले तुरुन्त दसैँभन्दा अगाडि नै जे जे राहत दिने हो, के के सहयोग गर्ने हो त्यो गरेर कति राहत दिने हो, कसरी गर्ने हो, चाँडै दसैँभन्दा अगाडि गरिदियो भनेदेखि सबै जनताहरूले त्यो राहतको प्रयोग गरी आफ्नो खानपिन दसैँ आफ्नो बालबच्चासँग रमाइलो गर्न पाउने थियो।
रामेछापको सदरमुकाम मन्थली र सिन्धुली माडीको यो दूरी अवरुद्ध भएको छ र हामी पृष्ठभूमिमा देख्न सक्छौँ यो सुनकोशी नदीको तटीय क्षेत्र खुर्कोटमा अहिले उद्धार र राहतको कार्यलाई अगाडि बढाइएको छ र सुनकोशी नदी अहिले पनि बाढीकै अवस्थामा रहेको छ र यहाँ अहिलेको मौसम केही घाम लागेको देखिए तापनि यहाँ उद्धार र राहतको कार्यलाई सुचारू गर्नको निम्ति स्थानीय प्रशासन, स्थानीय तहहरू, राजनीतिक दल र यहाँका स्थानीय बासिन्दाहरूको संयुक्त पहलमा अहिले जारी रहेको अवस्था छ। यो बाढीले सिन्धुली जिल्लाको मरिन्ड, कमला, चँदा, तावा लगायतका नदी खोलाहरूमा आएको बाढीले स्थानीय किसानहरूको धान बाली समेत नोक्सान गरेर लगेको छ र यो बाढीले सिन्धुली जिल्लामा ठुलो भौतिक र स्थानीय बासिन्दाहरूको समेत ठुलो नोक्सानी पुर्याएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, खुर्कोट, सिन्धुली।
दुई दिनदेखि लगातार परेको वर्षापछि आएको पहिरोले पुरिएर सिन्धुपाल्चोकको लिसङ्खुपाख गाउँपालिका 3 का पूर्व वडा अध्यक्ष दम्पतिको मृत्यु भएको छ। गैरातीको पहिरोले घर पुरिएर लिसङ्खु पाखर 3 का पूर्व वडा अध्यक्ष काजी बहादुर लामा र उनको श्रीमतीको मृत्यु भएको लिसङ्खु पाखर गाउँपालिकाका अध्यक्ष राजु लामाले बताए। राति करिब 1 बजे आएको पहिरोमा परी उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। पहिरो गएको थाहा पाएपछि राति नै स्थानीय उद्धारमा गए पनि उनीहरूको जीवितै उद्धार गर्न नसकिएको हो। त्यस्तै घरमाथि पहिरो खस्दा सिन्धुपाल्चोकका एकै परिवारका 3 जनाको मृत्यु भएको छ। लिसङ्खु पाखर गाउँपालिका 3 गुरुङ माराङ टोलकी त्रिसना मोक्तान सहित 2 नाबालक छोराछोरीको मृत्यु भएको हो। मृतक त्रिसना सोही ओडामा रहेको श्री तार लामो विद्यालयको प्रावि शिक्षिका हुन्। अविरल वर्षापछिको पहिरोका कारण सिन्धुपाल्चोकको अधिकांश सडक मार्ग अवरुद्ध भएको छ। सुनकोशी नदीले खतराको तह पार गरेको छ। अरनिको राजमार्ग लगायत अन्य सहायक मार्गहरूमा पहिरोले सडक अवरुद्ध भएको हो। अविरल वर्षाका कारण मोरङको विराटनगरका केही ओडाको जनजीवन प्रभावित बनेको छ। अविरल वर्षा रोकिएपछि डुबानमा परेकाको बिचल्ली भएको छ।
दर्शकवृन्द, यो विराटनगर 11 र 6 को तपाईलाई अवस्था देखाइरहेको छु र तपाईँ रोडको अवस्था अहिले देख्न सक्नुहुन्छ। यो पानीमा अहिले म भिजिरहेको छु, भिज्दै भिज्दै यो रिपोर्टिङ अहिले गरिरहेको छु। विराटनगर महानगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष अक्षय सहनी हुनुहुन्छ। अक्षयजी, जस्तै अहिले यो पानीमा भिजिरहेको अवस्था छौँ हामी, यो एकदमै जोखिम छ अहिले विराटनगरमा।
हो, यो जोखिमको हामी सामना गर्ने हाम्रो महानगरपालिकाको नगर प्रमुख पनि सँगै हुनुहुन्छ, म सँगै हुनुहुन्छ। अहिले म पूर्व मुख्यमन्त्री केदार कार्कीलाई पनि अहिले हामी खबर गरेको छु। हाम्रो टोली समेत हामी लागिराखेको छु। हामी व्यवस्थापन यो जुन यो
जस्तै यो समस्या आउनुको मुख्य कारण के हो अहिले? जस्तै केसलिया खोलाको वरिपरि होइन भूमाफियाहरूले अवैधानिक तरिकाले उत्खनन माटो बेच्ने गरेको कारणले गर्दाखेरि यो परिस्थिति आएको भनिन्छ, के हो?
होइन माटोको कारण पनि हो यो। अस्ति भर्खर तपाईँले हेरिराख्नु भएको छ, पूर्व मुख्यमन्त्री केदार कार्कीले जुन धरना दिनुभएको थियो यही केसरिया कोरिडोरको कारण अहिले आज यो क्षति भएपछि यसको रिस्क कसले लिने भयो? यो पूर्व अहिलेको मुख्यमन्त्री जो हुनुहुन्छ प्रदेश सरकारको, ऊ भन्नु पर्यो, अहिले जवाब दिनु पर्यो। अहिले यो केसरिया कोरिडोर यही कारण जरुरी थियो।
विराटनगर को केही स्थान अहिले जलमग्न भइसकेको अवस्था रहेको छ र विराटनगरको तपाईँलाई म दृश्य देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ विराटनगर 11 र 6 को।
हामी खटिराखेका छौँ। यहाँ मात्रै यस्तो भइरहेको छैन। विराटनगर महानगरपालिकाको धेरै ठुलो एरिया छ। सम्पूर्ण एरियाहरूमा अहिले सारा पानी परेको कारणले गर्दा सबैतिर डुबाउ छ। अहिले हाम्रो टोली चाहिँ रानीको एरियातिर चाहिँ रेस्क्यु गर्ने कामहरू भइरहेको छ। त्यहाँ घरमा डुबेका सामानहरू उठाउने काम भइरहेछ।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो विराटनगर को अवस्था रहेको छ। विराटनगरको दरिया बस्ती लगायत धेरै बस्तीहरू चाहिँ अहिले डुबानमा रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले यो रोड निकै नै पानीले भरिएको अवस्था रहेको छ र पछाडि म देखाउन चाहन्छु, यो देख्न सक्नुहुन्छ मान्छेहरूको आवत जावतको लागि निकै नै समस्या भइरहेको छ। तपाईँलाई अहिले एभिन्युज खबरमा एक्सक्लुसिभ तपाईँलाई चाहिँ अहिले हामी देखाइरहेका छौँ र विराटनगरको यो दृश्य रहेको छ। विराटनगरको विभिन्न स्थानमा के कस्तो चाहिँ समस्याहरू भइरहेको छ यस विषयमा तपाईँ हामी ताजा अपडेटहरू दिने नै छौँ।
नदीमा आएको बाढीमा डुबेर र करेन्ट लागेर रौतहटमा 3 जनाको ज्यान गएको छ। रौतहटको दुर्गा भगवती गाउँपालिकामा एक पुरुषको मृत्यु भएको छ भने परोहा नगरपालिकामा एक बालिकाको ज्यान गएको छ। दुर्गा भगवती गाउँपालिका 4 का 35 वर्षीय बच्चा भन्ने राजकुमार मुखियाको मृत्यु भएको हो। बाढीको पानीमा माछा मार्ने क्रममा चिप्लिएर लडेका उनको डुबेर मृत्यु भएको हो। यसैगरी परोहा नगरपालिकाको नरकटियामा घाँस काट्न गएकी बालिकाको मृत्यु भएको छ। स्थानीय बिगन शाहको 14 वर्षीय छोरी आशा कुमारी शाहको डुबेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय रौतहटका उपरीक्षक दिलीप घिमिरेले बताए। आज बिहान कलको पानी खाने क्रममा बोधीमाई 2मा करेन्ट लाग्दा एक 14 वर्षीय बालकको पनि मृत्यु भएको छ। विद्युतीय मोटर जडान गरिएको कलको पानी खाने क्रममा करेन्ट लागेर रामबाबु महतोको 14 वर्षीय अनिल महतोको मृत्यु भएको हो। बाढीका कारण रौतहटमा घर भत्किँदा 4 जना घाइते भएका छन् भने मौलापुरमा चट्याङ लाग्दा 2 जना घाइते भएको उपरीक्षक घिमिरेले बताए। रौतहटमा बाढीको पानी घट्ने क्रममा रहेको छ। सिराहामा लगातार 3 दिनदेखि भइरहेको वर्षाका कारण जनजीवन प्रभावित भएका छन्। जिल्ला प्रशासन कार्यालय सिराहाले दिएको जानकारी अनुसार अहिलेसम्म वर्षाका कारण जिल्लामा 4 घर परिवार पूर्ण रूपमा विस्थापित भएको बताएका छन्। सिराहाको नवराजपुर गाउँपालिका 4 र कल्याणपुर नगरपालिकाका एकजनाको फुसको घर नष्ट भएको हो। ग्रामीण क्षेत्रका विपन्न बस्तीहरूमा भएका यस्ता फुसका अन्य घरहरू पनि प्रभावित भएका छन्। अविरल वर्षासँगै नारायणी नदीमा आएको बाढीले नवलपरासीका विभिन्न क्षेत्र डुबानमा परेको छ। त्रिवेणी 6 स्थित ठठिया खोलाको बाँध फुटेर गाउँमा पस्दा बस पार्क र राष्ट्रिय वाणिज्य बैंकसहित सयौं घरहरू डुबानमा परेका हुन्। 2 दिनदेखि लगातार परेको पानीले नारायणीमा जलस्तर शनिबार 5,62,000 क्युसेक मिटर पुगेको छ। ठठिया खोलाको बाँध भत्किएपछि बस पार्क क्षेत्रका सयौं घरमा पानी पसेको छ। पानीले लत्ता कपडा र खाद्यान्न सामग्रीमा समेत क्षति पुर्याएको छ। बाढी पसेपछि स्थानीय रातभर जागराम बस्न बाध्य भएका थिए। बाढीका कारण वाणिज्य बैंकको सेवा समेत अवरुद्ध भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाढी पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 150 नाग्यो। झ्याप्ले खोलामा पुरिएका सवारी साधनबाट 35वटा शव फेला। विपदमा परी काभ्रेमा ठूलो धनजनको क्षति, मृत्यु हुनेको संख्या 36 पुग्यो। उद्धार र राहतमा ढिलाइ। बाढी पहिरोको उद्धार र राहतमा देखिएन सरकारी तदारुकता। उद्धार र पुनर्स्थापनालाई तीव्रता दिने सर्वदलीय बैठकको निर्णय। सप्तकोशी नदीमा पानीको बहाव केही घट्यो। डुबानले मध्य प्रदेशको जनजीवन प्रभावित। बाढी पहिरोबाट अवरुद्ध राजमार्गहरू खुलाउने प्रयास जारी। धेरै ठाउँमा पहिरो गएकाले बीपी राजमार्ग तत्काल सुचारू नहुने। बाढी पहिरोले जलविद्युत आयोजनाहरूमा अरबौंको क्षति। 900 मेगावाट भन्दा बढी विद्युत आपूर्तिमा अवरोध।
अब बाँकी खबर। सर्वदलीय बैठकले बाढी पहिरोबाट प्रभावितहरूको खोज तथा उद्धारलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने निर्णय गरेको छ। आइतबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले राखेको सर्वदलीय बैठकले खोज तथा उद्धारलाई पहिलो प्राथमिकतामा राखेर सरकारका गतिविधि अघि बढाउने निर्णय गरेको हो। बैठकपछि सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बाढी पहिरोका कारण प्रभावित तथा घाइतेको तत्काल खोज तथा उद्धारमा जुट्ने निर्णय गरेको बताए। उनले आवागमन अवरुद्ध भएर बाटैमा फँसेका यात्रुलाई यातायात व्यवसायी र प्रशासनको सहयोगमा गन्तव्यमा पुर्याउने, यातायात आवागमन सुचारू गर्ने, विद्युत आपूर्ति र टेलिफोन र खानेपानी सम्बन्धित मन्त्रालयले तत्काल सुचारू गर्न पहल गर्ने निर्णय भएको पनि जानकारी दिए।
र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी फँसेका यात्रुहरूलाई सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सम्बन्धित प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यसम्म पुर्याउने निर्णय भएको छ।
यस्तै बैठकले विनाशकारी बाढीका कारण महामारी उत्पन्न हुन सक्ने भन्दै न्यूनीकरण गर्न स्वास्थ्य मन्त्रालयले निरोधात्मक र आवश्यक जनशक्तिसहित औषधि उपचारको व्यवस्था मिलाउने निर्णय गरेको छ। बाढी पहिरोका कारण कृषिमा पुगेको क्षति सम्बन्धित मन्त्रालयले सङ्कलन र घरवास गुमाएकाहरूका लागि आवासको प्रबन्ध सहरी विकास मन्त्रालयले गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकमा विपक्षी दलहरूले विपदका समयमा जति सक्रियता देखाएर खोज तथा उद्धार गर्नुपर्नेमा त्यस्तो नगरेको भन्दै सरकारको आलोचना गरेका थिए। उनीहरूले एकीकृत योजना बनाएर खोज, उद्धार तथा राहतको काम व्यवस्थित गर्न सरकारलाई सुझाव दिए।
सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो त्यसमा पनि सुस्तता कहीँ देखियो र कहीँ ढिलाढाला देखियो भन्ने हामीले महसुस गरेका थियौँ र सबैले सर्वत्र सबैले महसुस गरिराखेको कुरा थियो र हामीले यो विषय पनि राख्यौँ।
सरकारले 2 दिन अगाडि रात्रिकालीन बसहरू नचल्ने भनेर निर्णय गर्यो, तर त्यो निर्णय गर्ने हो कि कार्यान्वयन गराउने हो? धादिङको तपाईँको झापु खोलामा 30 जना मान्छे रात्रिकालीन बसमै आएका मान्छेहरू मरे भने ती अधिकारीलाई कारवाही के गर्ने? त्यो त कारवाही गर्नु पर्यो नि त।
अब काठमाडौँ जस्तो ठाउँमा 39 जनाको मृत्यु हुने र त्यसमा पनि अब तपाईँको 20 जना हालसम्म पनि बेपत्ता रहेको अवस्था, यो जुन अवस्था देखा पर्यो यसका कारणहरू चाहिँ पत्ता लगाउनु पर्यो भन्ने विषय नै मुख्य रूपमा उठेको छ।
सर्वदलीय बैठकमा नजिकिँदो चाडपर्वलाई लक्षित गर्दै उद्योग मन्त्रालयले निजी क्षेत्रको सहकार्यमा खाद्यान्न, तरकारी, ग्यास लगायतका वस्तु सुपथ मूल्यमा उपलब्ध गराउने निर्णय पनि भएको छ। नेपाली कंग्रेसले निरन्तरको वर्षाका कारण धेरै ठूलो जनधनको क्षति भएकोमा दुःख व्यक्त गर्दै पीडितको राहत एवं उद्धारको लागि 50 लाख रुपैयाँ विपद राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छ। आज पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पार्टीको केन्द्रीय सम्पादन समितिको बैठकले 50 लाख सहयोग गर्न कंग्रेस सांसदहरूले 15 दिनको तलब उपलब्ध गराउने पनि निर्णय गरेको हो। कंग्रेसले विपदजन्य घटनाप्रति दुःख व्यक्त गर्दै विपदजन्य घटनाबाट बेपत्ता भएकाहरूको खोजी तीव्र पार्न र घाइतेको निशुल्क उपचार चाँडोभन्दा चाँडो गर्न पनि सरकारलाई आग्रह गरेको छ।
यो बैठकले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 50 लाख यो राहत कोषमा जम्मा गर्ने, यो पीडितहरूको सहयोगको लागि सरकारको कोषमा जम्मा गर्ने पनि निर्णय गरेको छ, जसमा हाम्रो संसदीय दलले पनि त्यो 50 लाखमा योगदान पुर्याउनको लागि 15 दिनको सांसदहरूको तलब योगदान गर्ने पनि निर्णय गरेको छ।
कंग्रेसले पार्टीको भातृ शुभेच्छुक सङ्घ सङ्गठन सबैलाई नागरिक तहमा पुगेर उद्धार र राहत कार्यमा खटिन निर्देशन पनि दिएको छ। कंग्रेसले दीर्घकालीन संरचना, सञ्चार संरचना, सडक, पुल, जलविद्युत आयोजनाहरूमा भएको क्षतिको यथार्थ मूल्याङ्कन गरी चाँडोभन्दा चाँडो चालू गर्न समेत आग्रह गरेको छ। कंग्रेसले राष्ट्रिय विपत्तिमा समग्र पार्टी, सरकार, नागरिक समाज सबैलाई एक भएर उद्धार कार्यमा जुट्न पनि आह्वान गरेको छ। विषम परिस्थितिमा हुन सक्ने कालोबजारी, सवारी साधनमा हुन सक्ने भाडा वृद्धिलाई मध्यनजर राखेर गम्भीर रूपमा व्यवस्थापन गर्न सरकारसँग माग गरेको छ। त्यस्तै कंग्रेसले स्थानीय तह सदस्य उपनिर्वाचन प्रयोजनका लागि पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय पनि गरेको छ।
नेकपा एमाले बाढी पहिरो र डुबानमा परेकाहरूको उद्धारमा खटिन सम्पूर्ण कमिटी परिचालन गर्ने भएको छ। आज बिहान बसेको केन्द्रीय कार्यालय र विपद व्यवस्थापन विभाग तथा स्वयंसेवा विभागको संयुक्त बैठकले तत्काल उद्धार कार्यमा पार्टी कमिटीहरू परिचालन गर्ने निर्णय गरेको हो। एमाले सम्पूर्ण कमिटीलाई पीडितहरूको उद्धार र राहत वितरणमा केन्द्रित हुन निर्देशन दिएको विपद व्यवस्थापन विभागका प्रमुख खिमलाल भट्टराईले जानकारी दिए। उद्धार, राहत वितरण र पुनर्स्थापनामा केन्द्रित हुन सरकारलाई सुझाव दिने निर्णय पनि भएको छ। एमाले आगामी 16 असोजसम्म शुभकामना आदान प्रदानहरू स्थगित गरेको छ। देशभर बाढी पहिरोले पुर्याएको क्षतिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले दुःख व्यक्त गरेका छन्। आज एक विज्ञप्ति प्रकाशित गर्दै उनले पीडितलाई राहत, उद्धार र उपचारका साथै पर्याप्त सहयोग सुव्यवस्था पुर्याउन सरकारको ध्यान आकर्षण गराएका हुन्। हिमाल, पहाड र तराई सबै क्षेत्रमा नेपालीको जीवन गुमेको, घाइते हुनु परेको, आफ्नो घर गोठ तथा जाय जेथा गुमाउनु परेको सुन्नुपर्दा पीडाबोध भएको विज्ञप्तिमा उल्लेख छ। भारी वर्षा हुन सक्छ भन्ने मौसमी पूर्व सूचना हुँदाहुँदै त्यसमा अग्रिम तत्परता तथा पूर्व प्रतिकार्य नभएर यत्रो विधि मानवीय र भौतिक क्षति हुनु दुःखद भएको पूर्व राजाको भनाइ छ। नेपालमा बाढी, डुबान र भूक्षयको जोखिम हरेक वर्ष हुने प्रक्रिया भए पनि रोकथाम र सजगताको निम्ति समयमै पर्याप्त व्यवस्थामा ध्यान दिन सके क्षति न्यूनीकरणमा योगदान पुग्ने पूर्व राजाको भनाइ छ। दशैं तिहार जस्ता हाम्रा महत्त्वपूर्ण पर्वहरू निकट आइरहेको यो समयमा आवागमनका धेरै राजमार्ग र सडक सञ्जालहरू अवरुद्ध हुन गएको र त्यसबाट जनजीवनमा असुविधा पुग्न गएको प्रति पनि पूर्व राजाले चासो प्रकट गरेका छन्। उनले मृतक परिवारलाई उचित राहत, बेपत्ताहरूको खोजी तथा घाइतेहरूको शीघ्र उपचार हुनुपर्ने धारणा राख्दै अस्तव्यस्त जनजीवनलाई सुधार गर्नेतर्फ राज्यको तदरुकता प्रयत्न हुनुपर्नेमा जोड दिएका छन्। बस्ती व्यवस्था र विकास गतिविधिले विपत्ति र विनाश निम्ताएकोतर्फ उनले सबैको ध्यान आकर्षण समेत गराएका छन्। नेपालमा बाढी पहिरोको प्रकोपपछि प्रधानमन्त्री केपी ओलीलाई नेपाल फर्कन दबाव बढेको छ। अमेरिकामा रहेका नेपालीहरूले पनि राष्ट्रसङ्घका मूल कार्यक्रम सकिएकाले देश फर्कन सुझाव दिएको हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालले बताएका छन्।
देशमा प्राकृतिक विपत्ति, भारी वर्षा, बाढी, पहिरोले देश आक्रान्त छ। कैयौँ मान्छेको ज्यान गइसकेको छ भने देशैभरि, लगभग लगभग देशैभरि अत्यन्त अप्ठ्यारो परिस्थिति छ। तर यस्तो परिस्थितिमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, यो तपाईँ नेम प्लेट देखिरहनु भएको यो घर एउटा व्यक्तिको घरमा, अमेरिकाको बोस्टनमा एउटा व्यक्तिको घरमा राखिएको consulate of नेपाल Cambridge Massachusetts, यो office of the honorary consul भनेको यो कुनै महत्त्वपूर्ण कुरा होइन। यो चाहिँ एउटा चाहिँ अनररी कन्सुलेट अर्थात् वाणिज्य दूत पनि यो न कुनै काम हुन्छ यो वाणिज्य दूतको, न केही आफ्ना कार्यकर्ताहरूलाई यो भाग पुर्याउन र मानका खातिर मान प्रदान गर्न पार्टीहरूले जो सरकारमा गयो आफ्ना मान्छेहरू यसरी छान्ने क्रममा प्रधानमन्त्री ओली आज यहाँ बोस्टनमा पुगेर अहिले यो भर्खर उद्घाटन गर्नुभएको फोटो सार्वजनिक भएको छ। उहाँले आफ्नी पत्नी राधिका शाक्य सहित त्यहाँ बोस्टन पुगेर यो घरमा, व्यक्तिको घरमा यो अवैतनिक वाणिज्य दूतावास उद्घाटन गर्नुभयो। पहिलो कुरा, अवैतनिक वाणिज्य दूत भनेको कुनै ठुलो कुरा होइन, कुनै काम कर्तव्य अधिकार त्यस्तो के पनि हुँदैन, सामान्य एउटा मानका खातिर मान जस्तो हो। र यसरी प्रधानमन्त्रीले यस्तो संवेदनशील बेलामा हेर्नुहोस् है, अब यो जात्रा हेर्नुहोस्, घर व्यक्तिको, अमेरिकामा व्यक्तिको घर हो यो, र व्यक्तिको घर अगाडि झन्डा चाहिँ फहराएर अनि यो चाहिँ अवैतनिक वाणिज्य दूतावासको नाममा अघि जुन देशमा नेपाली राजदूतावास छ, न्युयोर्कमा महावाणिज्य दूतावास छ, त्यहाँ परराष्ट्रबाटै कर्मचारीहरू खटिन्छन्, यहाँ चाहिँ वासिङटन डिसीमा राजदूतावास नै छ, राजदूत नै खटिन्छन्। यस्तो ठाउँमा यो अवैतनिक वाणिज्य दूतहरूको कुनै काम नै छैन, तर पनि आफ्ना कार्यकर्ताहरूलाई पार्टीहरूले यसरी भरण पोषण गर्ने क्रममा यसरी दुरुपयोग गरेको यो लज्जाजनक दृश्य भन्छु मैले। र प्रधानमन्त्रीज्यू, तपाईँ नेपाली जनताको अभिभावक हो, कार्यकारी प्रधानमन्त्री भनेको राष्ट्रको चाहिँ प्रमुख हो र राष्ट्रपति अहिले संवैधानिक बनाउनु भएको छ तपाईँहरूले, र कार्यकारी प्रधानमन्त्री जस्तो मान्छे यस्तो संवेदनशील बेलामा, यस्तो देशमा बेहाल भएको बेलामा तपाईँ जसरी यो चाहिँ उद्घाटन गर्दै हिँड्नु भएको छ, यसले तपाईँलाई नै निकै तल झारेको छ र अमेरिकावासी नेपालीहरूले यसलाई निकै गम्भीरताका साथ लिएको हामीले पाएका छौँ, रोष प्रकट गरिरहेछन्। तपाईँ यो बेला देश तुरुन्त फर्किनु पर्थ्यो। यस्तो बेला तपाईँ देशको अभिभावक भएर त्यहाँको उद्धार कार्यलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्थ्यो। तपाईँले यहीँ बसेर मैले निर्देशन दिएको छु भनेर हुने अवस्था थिएन, तर दुःखको कुरा तपाईँले यति हल्का कार्यक्रम यसरी व्यक्तिका घरमा उद्घाटन गर्दै हिँड्दा तपाईँलाई पटक्कै सुहाएको छैन। तपाईँका सल्लाहकारहरूले कस्तो सल्लाह दिन्छन्, तपाईँलाई यस्तो व्यक्तिको घरमा उद्घाटन गर्ने कार्यक्रममा लैजाने र यस्तो हल्का बनाउने, तपाईँ त देशको प्रधानमन्त्री हो। सम्माननीय प्रधानमन्त्रीज्यू, कृपया अलिकति आँखा खोल्नु होला, बुझ्नु होला। तपाईँ सारा 3 करोड नेपालीको चाहिँ अभिभावक प्रधानमन्त्री भएर यस्तो व्यक्तिका घरमा उद्घाटन गर्दै हिँड्ने, 9 जना यो पिक्चरमा देख्नुभयो, 9-10 जना, अनि यतापट्टि त्यही हालत छ र चाहिँ यस्तो अवस्था यो देख्दा हामीलाई लाज लाग्यो।
दर्शकबिन, दसैँ तिहार लगायतका चाडबाड नजिकिएसँगै सीमावर्ती क्षेत्रमा चेक जाँचमा कडाई गरिएको छ। यो बीचमा वीरगञ्ज भन्सार नाकामा पनि तालिम प्राप्त कुकुरहरूबाट चोरी पैठारी हुन सक्ने कुरालाई मध्यनजर गरेर चेक जाँचमा कडाई गरिएको छ। यस विषयमा थप कुराकानी गर्नको लागि वीरगञ्जबाट हाम्रा खबरदाता ग्यासी देवान जोडिनु भएको छ। ग्यासु, यो वीरगञ्ज भन्सार नाकामा चाडबाड नजिकिएसँगै सामानहरू चोरी पैठारी हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर के कसरी सुरक्षा व्यवस्था कडाई गरिएको छ, चेक जाँच गरिएको छ, त्यहाँको बारेमा जानकारी गराउनुहोस्।
निश्चित नै सुजन, म यहाँलाई जानकारी गराउँ, नेपाल र भारत बीचको मुख्य नाकाको रूपमा रहेको वीरगञ्ज भन्सारमा आज बिहानदेखि सशस्त्र प्रहरी बल प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्जको टोलीले आज तालिम प्राप्त कुकुरद्वारा चेक जाँच सुरु गरिएको छ। त्यसै गरी दसैँ तिहार लगायतको चाडपर्वलाई मध्यनजर गर्दै सीमा सुरक्षामा विशेष ध्यान दिएको सशस्त्र प्रहरी बल नेपाल 13 नम्बर गढ पर्साका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक राधेश्याम धिमालले बताए। सीमा सुरक्षा तथा अपराध नियन्त्रण गर्नको साथै राजस्व चुहावट नियन्त्रणमा तालिम प्राप्त कुकुरको भूमिका महत्त्वपूर्ण रहेको सशस्त्र प्रहरी उपरीक्षक धिमालले बताए। हात हतियार सम्बन्धी तालिम प्राप्त याकु नाम गरेका कुकुर र लागु औषध सम्बन्धी तालिम प्राप्त गरेका देशी नाम गरेका दुईवटा कुकुरबाट वीरगञ्ज भन्सारको मुख्य गेट अगाडि चेक जाँचमा कडाई गरिएको सशस्त्र प्रहरी नायब उपरीक्षक देवेन्द्र बहादुर सिंहले बताए। सुजन,
जस्तो अब यो चाडबाडको समयमा वीरगञ्ज भन्सार नाकाबाट राजस्व छली गरेर के कस्ता सामानहरू चोरी पैठारी हुन सक्छन्, यो सम्भावित पक्षलाई मध्यनजर गरेर कस्तो त्यहाँ चेक जाँचको प्रबन्ध मिलाइएको हो?
अहिले वीरगञ्ज मात्रै नभनौँ, पुरै पर्सामा अहिले खास गरी कडाइको साथ सुरक्षाकर्मीहरू परिचालन छन्। कडाइका साथ ठाउँ ठाउँमा चेकिङ गरिरहेको दृश्य हामी देखिरहेका छौँ। त्यसै गरी यो खुल्ला बोर्डर हो, नेपाल भारत बिचको खुल्ला ओपन बोर्डरले गर्दा जति हुनुपर्ने हो नियन्त्रण, त्यो नियन्त्रणमा कहीँ कतै त्यो त्यस्तै कारबाहीहरू कहीँ कतैबाट त्यो सुरक्षाको कमी भएको कारण त्यहाँबाट निस्किन आउने सक्ने अवस्था रहेको छ।
जस्तो अब अहिले त्यो तालिम प्राप्त कुकुरले चाहिँ चेक जाँच गरिरहेको छ, यो यसभन्दा अगाडि पनि गरिन्थ्यो यो या नयाँ हो, अहिले यो नयाँ शैली उपयोग गरिएको के छ यो विषयमा?
यो पहिलोचोटि वीरगञ्ज भन्सारको सुजन, म यहाँलाई जानकारी गराउँ, वीरगञ्ज भन्सारको मुख्य नाकामा पहिलोचोटि मैले तालिम प्राप्त कुकुरहरूलाई परिचालन गरिएको देखेका छु र खास गरी आज यो तालिम प्राप्त कुकुरहरूलाई मुख्य सडकमा आवत जावत गर्ने सवारी साधन लगायत पैदल यात्रीलाई समेत त्यो कुकुरहरूले सुँघ्ने र चेक गर्ने, झोलाहरू खोलेर हेर्ने, हेराउने त्यस्ता कामहरू गरिरहेको यहाँ देख्न सकिन्छ।
ग्यासु देवान, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो ग्यासु मेवा देवान, वीरगञ्ज भन्सार कार्यालयबाट। त्यहाँको चेक जाँच कडाई गरिएको छ। तालिम प्राप्त कुकुरहरूबाट भन्सार छली लगायतका विभिन्न सामानहरू चोरी पैठारी हुन सक्छन्। यो चाडबाड नजिकै गर्दाको समयमा सोको बारेमा हामीलाई खबर दिनुहुँदै अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। सिप सिकौँ स्वरोजगार बनाऊ भन्ने अभियानका साथ the beauty world makeup parlour service तथा ट्रेनिङ सेन्टर झापाले पूर्व मेचीदेखि महाकालीसम्म सेवा विस्तार गर्ने महाअभियानमा जुटेको छ। देशका 40 जिल्लाबाट सेवा विस्तार गरेको ट्रेनिङ सेन्टरले 40 तालिम केन्द्रबाट 10 जनाका दरले वर्षेनी 400 महिलालाई ब्युटिसियन सम्बन्धी निशुल्क तालिम दिएर आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ। पश्चिम नेपालका महिलाहरूले ब्युटिसियन सम्बन्धी तालिम लिन अब विकसित सहर र राजधानी धाउने समस्याको अन्त्य भएको भन्दै मेकअपका नयाँ तथा आधारभूत प्याकेजहरू चाँडै ल्याउने सञ्चालकको भनाइ छ। ट्रेनिङ सेन्टर झापाले पश्चिम नेपालको नेपालगञ्जमा समेत ब्युटिसियन सम्बन्धी तालिम दिने व्यवस्था गरेसँगै सिक्न मन भएका तर लगानी लगाउन नसकेका महिलाहरूको लागि निकै उपयोगी भएको सहभागीको भनाइ छ। नेपालगञ्ज स्थित सोल्टी होटलको जागिर छोडेर ब्युटिसियन सम्बन्धी तालिम लिँदै गरेकाले भविष्यमा आफै आत्मनिर्भर बन्ने उद्देश्य राखेका छन्। सेन्टरले स्किन सम्बन्धी स्क्रिनकै डाक्टरबाट तालिम प्रदान गर्नुका साथै सिटिभिटीको मान्यता प्राप्त तालिम दिँदै आएको छ। अबको पालो एभिन्युज एट बिजनेस। शुक्रबारदेखिको अविरल वर्षाका कारण आएको बाढी पहिरोले विभिन्न 15वटा आयोजनामा 2 अर्ब 31 करोड रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। प्रारम्भिक विवरणमा 20वटा आयोजना प्रभावित भएको र सबै आयोजनाको विवरण आइ नसकेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ। केही आयोजनामा भएको क्षतिको विवरण आउन बाँकी रहेको इपानले जनाएको छ।
ऊर्जा मन्त्रालयले अर्थ मन्त्रालयलाई देखायो, अर्थ मन्त्रालयले ऊर्जालाई देखायो। यो त फुटबल हान्दा हान्दै एक वर्ष गइसक्यो, अर्को फेरि बाढीले फेरि फेरि क्षति भइसक्यो, अब फेरि ल्याउनु पर्ने भइसक्यो। त्यसले गर्दाखेरि यस्ता खालका कुराहरूलाई नीतिगत निर्णय गरेर पहिला 1%मा छुट्थ्यो, सबैलाई 1%मा छुट्ने भनिदियो भने त यो खालका समस्याहरू आइराख्दैन थियो। त्यस कारण सरकारले साँच्चै निजी क्षेत्रहरू डुबिरहन् भनेर बस्ने हो कि डुबेकालाई उकास्ने, हामीले छुट्टै हामीलाई पैसा दिनुहोस् त भनेको छैनौँ।
मान्डु हाइड्रो पावरले निर्माण गरेको 22 मेगावाट क्षमताको बागमती साना जलविद्युत आयोजनाको पावर हाउस पूर्ण रूपमा डुबेको छ। बाँध क्षेत्रमा समेत क्षति पुग्दा यो आयोजनामा करिब 1 अर्ब रुपैयाँ क्षति भएको बताइएको छ। माउन्टेन हाइड्रोले निर्माण गरेको 22.1 मेगावाट क्षमताको तल्लो हेवा खोला जलविद्युत आयोजनामा 25 करोड रुपैयाँ बराबरको क्षति भएको छ। पाँचथर पावरद्वारा प्रवर्धित 14.9 मेगावाटको हेवा खोला जलविद्युत आयोजनामा पनि क्षति पुगेको छ। साहस ऊर्जाले बनाएको 86 मेगावाटको सोलु दुधकोशी जलविद्युत, 3 मेगावाटको माईखोला क्यास्केड, 9.6 मेगावाटको माईखोला र फेमे खोला जलविद्युतमा पनि क्षति पुगेको छ। सिउरी खोला जलविद्युत, सुपरन्यादी इलेफ खोला, माथिल्लो त्रिशुली 1 हेवा खोला जलविद्युतमा पनि क्षति पुगेको छ। सभा खोला बी, लान्द्रुक मोदी, सुपर त्रिशुली, लाङटाङ खोला, खानी खोला, टुङ्गुन ठोस्ने माया खोला आयोजनामा पनि बाढीले क्षति गरेको इपानले जनाएको छ। अबको पालो कृषि खबर। अविरल वर्षाका कारण उपत्यकासँगै बाहिरी जिल्लामा सडक तथा यातायातमा क्षति पुर्याएको खबरहरू आइरहेका बेला त्यसैले खाद्यान्न आपूर्तिमा कुनै असर नपर्ने जनाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजारमा पर्याप्त मात्रामा खाद्यान्नको मौजदात रहेकाले तत्काल अत्यावश्यक वस्तुको अभाव नहुने बताएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग हाल 8000 मेट्रिक टन चामल मौजदात रहेको छ। अविरल वर्षाको कारणले खाद्यान्न अभाव नहुने बताइएको छ। बाढी पहिरोको मौका छोपेर व्यवसायीले बजारमा कृत्रिम अभाव सृजना गर्न सक्ने भएकाले सरकार त्यसमा सचेत रहनुपर्ने उपभोक्ता अधिकार कर्मीको भनाइ छ। वर्षाका कारणले उपत्यकाका विभिन्न ठाउँमा रहेका खाद्यान्नमा गोदाम डुबानमा परेका छन्। व्यवसायीका अनुसार खाद्यान्नको गोदाम रहने बल्खु, कुलेश्वर, सानेपा, भक्तपुरको ठिमीमा रहेका गोदाम डुबानमा परेका छन्। खाद्यान्नसँगै तरकारी तथा फलफुल समेत ठूलो क्षति भएको व्यवसायीको भनाइ छ। दशैं लक्षित राखिएका खाद्यान्नका गोदाम डुबानमा परेका छन्। बल्खु तरकारी बजारमा बाढीले ठूलो क्षति पुर्याएको छ। तरकारी बजारभित्र दोस्रो तल्लासम्म पानी परेकाले तरकारीसँगै खाद्यान्न नष्ट भएको बल्खु तरकारी बजार सञ्चालकको भनाइ छ। जडीबुटी तरकारी बजारमा पनि क्षति पुगेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाढी पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 150 नाग्यो। झ्याप्ले खोलामा पुरिएका सवारी साधनबाट 35वटा शव फेला। विपदमा परी काभ्रेमा ठूलो धनजनको क्षति, मृत्यु हुनेको संख्या 36 पुग्यो। उद्धार र राहतमा ढिलाइ। बाढी पहिरोको उद्धार र राहतमा देखिएन सरकारी तदरुकता। उद्धार र पुनर्स्थापनालाई तीव्रता दिने सर्वदलीय बैठकको निर्णय। सप्तकोशी नदीमा पानीको बहाव केही घट्यो। डुबानले मध्य प्रदेशको जनजीवन प्रभावित। बाढी पहिरोबाट अवरुद्ध राजमार्गहरू खुलाउने प्रयास जारी। धेरै ठाउँमा पहिरो गएकाले बीपी राजमार्ग तत्काल सुचारू नहुने। बाढी पहिरोले जलविद्युत आयोजनाहरूमा अरबौंको क्षति, 900 मेगावाट भन्दा बढी विद्युत आपूर्तिमा अवरोध। अबको पालो खास खास खबर। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले भीषण बाढी र पहिरोले जनधनमा ठूलो क्षति पुर्याएकोमा दुःख व्यक्त गर्दै सरकारले सबै सामर्थ्य लगाएर उत्पन्न विषम परिस्थितिको सामना गर्ने बताएका छन्। चीनबाट आज दिउँसो स्वदेश फर्केपछि विमानस्थलमा उनले अहिलेको परिस्थितिलाई सबै एकजुट भई सामना गर्ने बताउँदै आफ्नो ठाउँबाट सहयोग गर्न र धैर्य रहन सबैलाई आग्रह गरेका छन्। सिन्धुपाल्चोकमा पहिरोमा परी नेपाली सेनाका प्रमुख सेनानी लेफ्टिनेन्ट कर्णेल मिलन केसीको ज्यान गएको छ। सुनकोशी गाउँपालिका 4 बिमरेनी जंगल नजिकको पहिरोले रिसोर्ट पुर्दा शनिबार केसीको पनि ज्यान गएको हो। सोही रिसोर्टमा रहेका कोरियन साथीलाई उद्धार गर्न जाँदा कर्णेललाई पनि पहिरोले पुरेको सेनाले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा कोशी, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भयो। आज राति कोशी, बागमती र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसका मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।